एक्लै चुनाव लड्छु, यस I can do, म सक्छु, I have a dream भन्ने मार्टिन लुथर किङको सपना त हर्क साम्पाङसँग छ।
पनि भन्छन्, त्यो हर्क साम्पाङले भन्नुभएको छ।
अदम्य साहस छ, हिम्मत छ। तिमीहरूको बैशाखी लिएर म चुनावी बैतरणी तर्दिनँ, तिमीहरूको दौराको फेर समातेर मलाई चुनावी बैतरणी तर्नु छैन, म एक्लै जित्छु, मसँग दम छ, हिम्मत छ, मलाई न बालेन चाहिन्छ न रवि चाहिन्छ, म एक्लै काफी छु, किनभने मसँग जनता छ, देश छ। मिस्टर दुर्गा प्रसाई केही समय यता क्राइसिस जोनमा छन्। उनले हर्क साम्पाङको पहिला एमएनओवादी, बाहुन छेत्री लखट्टी अभियानकर्ता आदि इत्यादि भनेर बदनाम गरे, त्यसको मूल्य उनी नराम्रोसँग चुकाउन पुगे।
अहिले चाहिँ हर्क ठिक छन् भन्नुको उद्देश्य चाहिँ के हो?
अनि उनले बिचमा फेरि यत्रा यत्रा ढोल लिएर राई लिम्बूहरू आउँछन्, भोट हाल्ने बेला कहाँ हाल्छन् हर्क साम्पाङलाई भनेर खिसी टिहुरी गरे। उनकै आधार इलाका, उनकै नाकै मुनि गएर बिर्तामोडमा हजारौँ हजार श्रम संस्कृति पार्टीका नरनारीहरू, दाजुभाइ दिदीबहिनीहरू, महिला सज्जन वृन्दहरू सबै ओर्लिएर गाउँ गाउँ बस्ती बस्तीबाट आएपछि उनको सातो पुत्लो हंस उडे जस्तो छ र उनी प्याचअपको मोडमा देखिएका छन् र सम्बन्ध बनाउन खोजेका छन्। तर उनको अतिवादी चिन्तन, खास गरी मूलवासीलाई हेर्ने दृष्टिकोण उनको अतिवादी छ। उनी वास्तवमा पहिचान पक्षधरहरूलाई धेरै हेप्छन्, उनी एकल जातिवादी सोचका छन्। उनी एक हिसाबले भन्नुपर्दा नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर अर्थात् आत्ममुग्धताबाट ग्रस्त, मभन्दा ठुलो कोही छैन भन्ने फ्रेडरिक नित्सेवादी हुनाले उनी फेरि राजनीतिमा धेरै पछाडि पनि धकेलिएका छन्।
होइन, उहाँको अभिव्यक्तिले हर्क साम्पाङको मत बढ्ने सम्भावना छ कि छैन, यो यहाँले गरेको प्रश्न मैले।
उनलाई भरोसा गर्नु हुँदैन, उनी भरोसा लायक मान्छे होइनन्, उनी उपयोगितावादी छन्। त्यस कारणले गर्दाखेरि अब दुर्गा प्रसाईले कहाँ हर्क साम्पाङज्यूलाई दखलन्दाजी दिन सक्छन्? हर्क साम्पाङज्यू भने त म प्रधानमन्त्री बनेर यस I can do, म भविष्यमा प्रधानमन्त्री बनेर यो देशको विकास गर्न सक्छु भनेर उद्दाम सपना लिएर अगाडि बढ्ने मान्छे कहाँ दुर्गा? अब भेलु बाजेको अनुपस्थितिमा मान्छेलाई निन्द्रा नलाग्दा राति राति हँसाउने मान्छे तुलनै हुँदैन। हर्क साम्पाङ छ, देश छ, जनता छन्, विकासको चिन्तन छ, रोडम्याप छ, अर्ग्यानिक चिन्तन छ। त्यस कारणले गर्दाखेरि कुनै माइकलाल, कुनै 12 हातको टाँगाले रवि लामिछाने वा बालेन शाह नामक तीर प्रयोग गरेर त्यो गोलीले हर्क साम्पाङलाई ठहरै पार्छु भनेर सोच्नु र सूर्य पश्चिमबाट उदाउनु एकै हो। बालेन शाह र रवि लामिछानेले हर्क साम्पाङलाई आँखा चम्काएर हात लम्काएर केही गर्न सक्नेवाला छैनन्, बाल पनि भएका हुँदैन।
त्यही भएर
ल म एउटा कुरो भन्छु, ए बालेनजी तपाईँलाई त्यत्रो हुटुटी छ भने एउटा च्यालेन्ज स्वीकार्नुहोस्। ठुला ठुला तुफान ल्याउने मान्छे आफै पनि ढल्न सक्छन्, याद गर्नुहोला। तपाईँले जित्न ढुक्क भनेर आत्मविश्वास, अति आत्मविश्वास, ओभर कन्फिडेन्ट लिनु हो भने मामुली एउटा बानर ठानिएको हनुमानजीले लङ्का दहन गर्नुभयो नि, रावणको लङ्का, त्यसै गरी साधारण मान्छेले पनि तपाईँलाई चिलिमले घ्याम्पो फुटाए चाहिँ, नपत्याउने खोलोले बगाए चाहिँ तपाईँलाई सिनिट्टै बढाएर लान सक्छ। You have to be very careful. Number 1। Number 2, Harka साम्पाङज्यूको देशभक्त भोट ब्याङ्क, देशभक्त जनमत झन् बढेको छ, झन्झन बढेको छ, झन्झन फैलिएको छ। बरु ए हर्क साम्पाङ जस्तो देशभक्तलाई यिनीहरूले खुइल्याउने, भुत्लाउने, तास्ने, यिनीहरू हर्क साम्पाङ विरुद्ध मोर्चाबन्दी गर्ने।
अनि एक्लै चुनाव लड्न औकात पनि बना। अब सर यति बेला अर्को चर्चाको विषय चाहिँ हामीले सुरुमै चर्चा त गऱ्यौँ, तर एउटा प्रश्न के छ भने बालेन शाह र रवि लामिछाने, कुलमान घिसिङ जस्ता व्यक्तिहरूको मिलनले हर्क साम्पाङलाई ठुलै धक्का लाग्नेवाला छ है भनेर पनि एकातिर टिक्का टिप्पणी भइरहेको छ। र विशेष गरी हर्क साम्पाङले चाहिँ हामी एक्लै चुनाव लड्छौँ, कुनै पनि पार्टीहरूलाई हामी विरोध गर्दैनौँ, व्यक्ति खराब छन् भने व्यक्तिको विरोध गर्छौँ नै, त्यो हाम्रो अधिकारको कुरा पनि हो, त्यो हामीले त्योलाई उजागर गर्नु पनि पर्छ। सबै पार्टीहरूका व्यक्तिहरू हाम्रा देशका नागरिक हुन्, हाम्रा दाजुभाइ हुन्, हामीले किन प्रतिस्पर्धा गरे पनि हामी गलत रूपमा पार्टीलाई भन्दैनौँ। अब हाम्रो प्रतिस्पर्धा भनेको चाइना र भारत जस्ता देशहरूसँग हुनुपर्छ, त्यो पनि विकासको मामिलामा भन्दै गर्दाखेरि उहाँहरूको मिलनले हर्क साम्पाङलाई धक्कल पुग्छ, अप्ठ्यारोमा पारिसक्यो। त्यही कारणले गर्दाखेरि चाहिँ हर्क साम्पाङ चिडचिडाइरहेका छन्, स्ट्याटसहरू लेखिरहेका छन् भन्ने कुराहरू आइरहेको छ। यसमा के लाग्छ यहाँलाई, उहाँहरूको मिलनले हर्क साम्पाङलाई असर पर्छ?
पत्रकार साथी, तपाईँको गम्भीर प्रश्नलाई म स्वागत गर्दै के भन्छु भने, यदि तपाईँले चुनावलाई कुस्तीको अखडा ठान्नुहुन्छ भने कुस्तीको अखडामा कुस्तीबाजहरू एक्लै भिड्छन्, ग्याङ लिएर आउँदैनन्, गिरोह लिएर आउँदैनन्। यदि तपाईँ इलेक्सनलाई रेस्लिङको रिङ सम्झिनुहुन्छ भने रिङमा रेसलर एक्लै भिड्छ, याद गर्नुहोला। तर उहाँहरूले चाहिँ ग्याङ फाइट गर्ने एउटा अखडा जस्तो बनाइदिनु भयो। जस्तो मैले तपाईँलाई भनौँ कि कुलमान घिसिङ यो अखडामा छुटेका छन् भलै, तर न्युज मैले तपाईँलाई भनिरहेको छु, कुनै न कुनै साथीभाइले हेरिरहनु होला है, कुनै न कुनै साथीभाइले हेरिरहनु होला। र कृपया तपाईँहरू कोही हुनुहुन्छ भने यो गीत आउने गरी मोबाइल पनि नबजाइदिनु होला, किनभने कपिराइट लाग्न सक्छ। र तपाईँहरूले नेपाल प्रेस, अनलाइन खबर, सेतो पार्टी रातो पार्टीहरू हेर्न नचुक्नु होला।
होइन, केही समय अगाडि उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ। कुलमान घिसिङले के भन्नुभएको छ भने सम्मान र स्वाभिमान नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छौँ भनेर भनिसक्नु भएको छ।
कसले के भन्नु भनेको अब आज अन्तिम मिति हो निर्वाचन आयोगमा संयुक्त रूपमा समानुपातिको लिस्ट बुझाउने। आज 14 गते होइन, भोलिबाट पाइँदैन।
हो,
अब हुनसक्छ अलिकति एक दिन समय सीमा थप्छ कि भन्ने पनि छ, तर नथप्ला। आज अन्तिम डेडलाइन हुनाले सम्भवतः यतिखेर फेरि अर्को एकछिनपछि यो विषयमा म बोल्दैछु। रमेश लेखकले आज कार्की आयोगमा बयान पनि दिँदैछन्, याद गर्नुहोला। यो विषयमा पनि एकछिनपछि मलाई प्रश्न सोध्नुहोला, अहिले यतातिर हामी छिर्दैनौँ। म के भन्छु भने कुलमान घिसिङको लागि अब यो अन्तिम अवसर चुक्दैछ उहाँलाई।
ठ्याक्कै यहाँलाई मैले यो एउटा समाचार आएको कारणले भने नेपाल प्रेसमा एकतामा रविले भाँजो हालेको भन्दै भड्किए कुलमान, एक्लै सूचीबद्ध बुझाउने 11 मिनट अगाडिको।
प्लिज यो कति मिनट अगाडिको? ए ल, यही आधिकारिक होला। अन्य कुराहरू यथावत भएमा, चमत्कार नभएमा अब कुलमान घिसिङ समानुपातिकमा एक्लै गए। एक्लै जाँदा कुलमान घिसिङले थ्रेसोल्ड कटाउन सक्छन्। 4 लाख बराबरको थ्रेसोल्डको चुनौती छ। मलाई लाग्छ यसपालि 4 लाख, त्यो पनि सदरमा तपाईँको ढोक्सामा तपाईँको बाक्सामा परेन भने तपाईँले पाउने सिटहरू पनि ढोस हुन्छ। हात्ती आयो हात्ती आयो हात्ती आयो फुस्सा, माछा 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 भ्यागुतो, त्यो पनि चेपागाडा
होइन, आफ्नै पार्टी त होइन भनेर स्वीकार गरिरहनु भएको छ उहाँले, आफ्नै पार्टी भनेर स्वीकार गर्नु भएको छैन।
त्यो छ। त्यसकारण मेरै पार्टी हो भनेर अफनत्व ओनरसिप लिन सक्नु भएको छैन भनेपछि यो कुलमानजीको लागि ठुलो झड्का हो। अब कुलमानजीले के भन्नुभएको रहेछ भने यसपछि रवि लामिछाने डराएका रहेछन्। अनि कुलमान र रवि किन डराउँछन् भने नि फेरि बालेनलाई दिएको उदारो प्रधानमन्त्री नगदमा नबदलिन सक्छ, किनभने बालेनले यसै चुनाव जित्छन् भनेर 100% ग्यारेन्टी लिने ठाउँ कुनै पनि छैन। तर कुलमानको चाहिँ चुनाव जित्ने पोसिबिलिटी बढी हुन्छ। कुलमानलाई फेरि बालेन पछिको प्राइम मिनिस्टर भन्यो भने केही कदम अनुमान गर्नुहोस्, बालेन शाहले प्रधानमन्त्री हुने मौका पाएनन्, उनले चुनाव हार्यो भने तपाईँले दिनुपर्ने त कुलमानलाई हुन्छ, त्यो त हात हातमा दिनुपर्छ, कुलमानले त चुनाव जित्न सक्छन् भनेर रवि लामिछाने बडो होसियार भए र उनले सहअध्यक्ष खोजेको भन्ने कुरा आएको छ। बालेनले त्यसमा मनाउन सकेनन्। रवि लामिछाने कुलमानप्रति भड्किएको र खुद बालेन पनि ओहो जेनजीले मलाई 5 वर्ष किस्तीमा ल्याएर प्रधानमन्त्री बन्नु भन्यो, तर यो कुलमानले कमसेकम प्रधानमन्त्री हुने औकात छैन यिनको, यिनले यो सपना देख्न पाउनु हुँदैन। यो सपना देख्ने एक नम्बरको व्यक्ति मै हो। अर्को सपना देख्छन् भने 5 वर्षपछि रवि लामिछानेले देखुन्। अहिले यो सपना यिनको लागि आकाशको फल आँखातरी मर टाइपले उनले व्यवहार गरेर आत्मकेन्द्रित व्यक्तिवादी बालेनले कुलमानलाई एक्लै सडकमा छोडेर उनी के अरे एक्लै संसदमा मन्त्रीमण्डलमा छोडेर उनी रविसँग मिल्न गए। यहाँनिर बालेन र कुलमान बिचमा प्याचअप हुने भन्ने कुरा थियो। यसमा कुलमान पनि एकदम विश्वस्त थिए, तर बालेनले किन रवि रोजे भने रविको पार्टी अलि बलियो छ, साङ्गठनिक संरचना छ, त्यहाँबाट चाहिँ जित्न सकिन्छ भनेर उनी हाम फालेका हुन्। तर केमिस्ट्री मिल्ने भनेको चाहिँ कुलमान र कसको थियो भन्दा बालेनको थियो। अब यहाँ एउटा सिनारियो के छ भने देउसी भैलो खेल्न त को गएनन्, गुटुटु दौडेर त्यो ज्ञानेन्द्र साई पनि गए, लिङ्गदेन अनैतिक भाषण गर्दैछन् राजेन्द्र लिङ्गदेन, यिनीहरूलाई विदेशीहरूले खोलिदिएको पार्टी हो भन्छन्। ए बाबा, तपाईँको प्रवक्ता गएर खुसामत गरिरहेको छ, नयाँ युवा मिल्नु पर्यो भनेर बालेन छ, तपाईँ के भन्दै हुनुहुन्छ? आफ्नो प्रवक्ता ज्ञानेन्द्र साईलाई कारवाही गर्नुहोस् अनि ठुला कुरा गर्नुहोस्। उता सुनिल शर्मा र काङ्ग्रेसका चन्द्र पनि जानी।
होइन, मैले
हेर्नुहोस् है, अवस्था यस्तो भएको हुनाले अब यिनीहरूलाई फेरि बालेनहरूले पत्याएनन्, खगेन्द्रलाई पनि पत्याएनन्। यस्तो हुनसक्छ कि भोलि चुनाव लड्दा, याद गर्नुहोस् है, भोलिको दिनमा जब चुनाव लड्ने कुरा हुन्छ त्यतिखेरको अवस्थामा चुनाव लड्दा तालमेलसम्म हुन सक्ने भयो बढीमा, त्यो पनि सम्भावना कम छ। अब बालेन यो ट्रेनमा छुटे, अब चाउरे पिरती भाङ्गियो, अब कुलमान छुटे, अब बालेन र रविकै हो।
कुलमान छुटे,
अब रवि र बालेनको बिचमा पनि यो भयङ्कर ठुलो यो मित्रता चाहिँ भयङ्कर ठुलो दुश्मनीमा परिणत हुन सक्छ।
मैले तपाईँलाई अघि नै सोधेँ सर।
तपाईँले हिजो गेस्चर पोस्चर हेर्नु भएको छ, यी दुईटाको भिडियो केपी खनालले हालेको छ नि, दुइटै अलि उदास उदास फिक्का फिक्का अनुहार लगाएका छन् नि।
दुवै धेरै खुसी छैनन् नि त, त्यसमा केही न केही कपट लुकेको छ।
मैले तपाईँलाई अघि नै सोधेँ कि सर, फर्स्टमै सोधेको थिएँ यो, जब मैले यो पहिलो प्रश्न गरेँ यति बेला यो प्रश्नमा मैले तपाईँलाई के सोधेको थिएँ भने कुलमान रवि बालेन शाह मिल्ने कुरा हुँदै गर्दा कुलमान त छुट्टै यहाँले भनिहाल्नुभयो, अब बालेन शाह र रवि लामिछानेको मिलनले हर्क साम्पाङलाई घाटा पुग्छ भन्दै हुनुहुन्छ, के पुग्छ?
प्लिज प्लिज। अह बिल्कुल पुग्दैन। कसले भन्यो के घाटा पुग्नु? हर्क साम्पाङज्यूको देशभक्त भोट ब्याङ्क, देशभक्त जनमत झन् बढेको छ, झन्झन बढेको छ, झन्झन फैलिएको छ। बरु ए हर्क साम्पाङ जस्तो देशभक्तलाई यिनीहरूले खुइल्याउने, भुत्लाउने, तास्ने, यिनीहरू हर्क साम्पाङ विरुद्ध मोर्चाबन्दी गर्ने।
अनि एक्लै चुनाव लड्न औकात पनि बनाएनन् पनि भन्छन्,
एक्लै चुनाव लड्छु, यस I can do, म सक्छु, I have a dream भन्ने मार्टिन लुथर किङको सपना त हर्क साम्पाङसँग छ।
त्यो हर्क साम्पाङले भन्नुभएको छ।
अदम्य साहस छ, हिम्मत छ। तिमीहरूको बैशाखी लिएर म चुनावी बैतरणी तर्दिनँ, तिमीहरूको दौराको फेर समातेर मलाई चुनावी बैतरणी तर्नु छैन, म एक्लै जित्छु, मसँग दम छ, हिम्मत छ, मलाई न बालेन चाहिन्छ न रवि चाहिन्छ, म एक्लै काफी छु, किनभने मसँग जनता छ, देश छ। तपाईँले एउटा फिल्म हेर्नु भएको छ नि, फेरि फिल्मी डायलगको सम्झना आउँछ। अमिताभ बच्चनले सम्भवतः जन्जिरमा एउटा डायलग मार्छन् कि शशि कपुरलाई, मेरे पास गाडी है, बैंक है, बङ्गला है, तेरे पास क्या है भन्छन्। मेरे पास माँ है भन्छ शशि कपुरले सानो स्वरमा। माँ अर्थात् हर्क साम्पाङसँग केही नभए पनि देश छ, जनता छन्, यिनीहरूसँग होला विदेशी तागत होला, यिनीहरूसँग भोटलाई प्रभाव पार्न सक्ने खुबी होला, झिल्केपन होला, अनि नाना नौरङका नाटक गर्न सक्ने कला होला, तर हर्क साम्पाङसँग देश छ, जनता छन्, विकासको चिन्तन छ, रोडम्याप छ, अर्ग्यानिक चिन्तन छ। त्यस कारणले गर्दाखेरि कुनै माइकलाल, कुनै 12 हातको टाँगाले रवि लामिछाने वा बालेन शाह नामक तीर प्रयोग गरेर त्यो गोलीले हर्क साम्पाङलाई ठहरै पार्छु भनेर सोच्नु र सूर्य पश्चिमबाट उदाउनु एकै हो। बालेन शाह र रवि लामिछानेले हर्क साम्पाङलाई आँखा चम्काएर हात लम्काएर केही गर्न सक्नेवाला छैनन्, बाल पनि भएका हुँदैन।
त्यही भएर
र म एउटा कुरो भन्छु, ए बालेनजी तपाईँलाई त्यत्रो हुटुटी छ भने एउटा च्यालेन्ज स्वीकार्नुहोस्, त्यो रविजीले स्वीकारे नि हुन्छ, बालेन शाहले स्वीकारे नि हुन्छ। के तपाईँहरू हर्क साम्पाङ त कहीँ जानुहुन्न? अहिले उहाँले मेयर जितेको क्षेत्र कति हो सुनसरीको? 2 होला सम्भवतः, 1 वा 2 हो। त्यो जहाँ हर्क साम्पाङ उठ्नुहुन्छ तपाईँ त्यहाँ गएर चुनाव लडेर जितेर आउनुहोस्, जितेर के आफ्नो जमानत जोगाएर देखाउनुहोस्, मन्जुर छ?
होइन, उहाँहरूलाई एउटा आरोप पनि लागिरहेछ अहिले, एक्लै चुनाव लड्ने औकात त बनाउनु भएन, हर्क साम्पाङसँग के लड्नुहुन्छ भन्ने प्रकारको आरोप पनि उहाँहरूलाई लाग्यो फेरि सर।
अब भाइ, अब यो कुरा धेरै तन्काउनु पर्दैन कि बालेन शाहले जति कराए जति छटपटिए पनि उनी राजनीतिक मान्छे होइनन्, उनी इन्ट्रोभर्ट हुन्, कोठे हुन्, उनीले मास फेस गरेका छैन।
यसमा तपाईँको टिका टिप्पणी के छ? तपाईँको टिप्पणी राय?
भोलि उनले सोच्या होला उनलाई एकदम फुल मात्रै वर्षाउँछन् भन्ने छैन, पत्थर पनि वर्षाउन सक्छन्। उनले धेरै जवाफ दिनुपर्छ। अहिलेसम्म लुकेर छिपेर तपाईँहरू जस्तो युट्युबको क्यामेरा पनि उनले सामना गरेका छैनन्, त्यो धेरै सामना गर्नुपर्छ। गाली र ताली दुवै सुन्नेछन्। र अर्को कुरो, न्युटनको थर्ड ल अफ मोसन कसलाई थाहा छैन? Every action is has equal but opposite reaction. प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया हुन्छ। जब रवि र बालेन मिल्छन् भने अनि मूलधारको दल मिल्न सक्दैन, काङ्ग्रेस एमाले, उनीहरू मिलेर गयो भने हालत के होला? किनभने रवि लामिछानेले गरेका अरू बठ्याइले काम देला, रङ ल्याउला, तर यही बठ्याइको कारण रवि एक्लै उठेको भए, बालेन एक्लै उठेको भए दल पनि ठिक छ हामी काङ्ग्रेस एमाले बेग्ला बेग्लै उठ्छौँ भन्थे, समानुपातिक त बेग्लै पेस गर्ने भए सके 100% सिटमा नभए पनि 70-80% सिटमा दलहरूले तालमेल गरेर उठे भने त्यो ठाउँमा के होला चुनाव? कल्पना गर्नुहोस्। किनभने श्याम घिमिरे भन्ने काङ्ग्रेसको प्रमुख सचेतकले यो भनिसकेका छन् कि हामी मिलेर उठ्यौँ भने यति मत ल्याउँछौँ, बहुमत ल्याउँछौँ भनेर भनिसके।
ए रविको क्षेत्रमा रवि आफै पनि हार्ने सम्भावना छ, मतलब अहिले जहाँ हुनुहुन्छ नि।
अब जे पनि हुन सक्छ, नतिजा जे पनि उल्टिन सक्छ। जनताको बिचमा तपाईँले टेकन फर ग्रान्टेड टाइपको कुरा गरेर हुँदैन। एउटा कुरा हर्क चाहिँ हार्नुहुन्न, अरूको कुरा मलाई थाहा छैन, नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के भन्छु भने अब यहाँनिर एउटा कुरा के ख्याल गरौँ भने नि, चुनाव भनेको बडो रहस्यमय हुन्छ। कोही पनि जनता लाचार छाया होइन, ठुला ठुला तुफान ल्याउने मान्छे आफै पनि ढल्न सक्छन्, याद गर्नुहोला। तपाईँले जित्न ढुक्क भनेर आत्मविश्वास, अति आत्मविश्वास, ओभर कन्फिडेन्ट लिनु हो भने मामुली एउटा बानर ठानिएको हनुमानजीले लङ्का दहन गर्नुभयो नि, रावणको लङ्का। त्यसै गरी साधारण मान्छेले पनि तपाईँलाई चिलिमले घ्याम्पो फुटाए चाहिँ, नपत्याउने खोलोले बगाए चाहिँ तपाईँलाई सिनिट्टै बढाएर लान सक्छ। You have to be very careful. Number 1। Number 2, म तपाईँलाई के भन्छु भने अब एउटा कुरो, जस्तो रवि लामिछाने र बालेन शाह मिले भने भोलि काङ्ग्रेस एमाले मात्रै होइन, माओवादी पनि त्यहाँ आउन सक्छ। अब तपाईँले मलाई एकछिनपछि सोध्ने सम्भावना छ, सर यो सम्भव होला, कसरी लड्छन्? म तपाईँलाई सिम्पल गणित बताइदिन्छु संसदीय चुनावको। के गर्छन् यिनीहरूले? विगत चुनावको यिनीहरूले 74को चुनावको लिस्ट ल्याउँछन्, 79को चुनावको। त्यो 79को चुनावमा काङ्ग्रेसले जितेको ठाउँ सबै ठाउँमा काङ्ग्रेसलाई छोडिदिन्छन्, एमाले जितेको ठाउँमा एमालेलाई छोड्छन्, फर्स्ट जहाँ भएको छ। अब मानौ माओवादी पनि थपियो भने माओवादीले जितेको ठाउँमा माओवादीलाई छोडिदिन्छन्। अब त्यहाँनिर जस्तो कुनै क्षेत्र रासोपाले जितेको छ रवि लामिछानेको ठाउँमा, त्यो त्यहाँ कसलाई छोड्ने भन्दा सेकेन्ड मत कसको आएको छ, काङ्ग्रेस एमाले मध्ये दुईटा मध्ये त एउटाको आएको छ, त्यसलाई छोडिदिने। जस्तो काङ्ग्रेसको सेकेन्ड मत आएको छ भने उसलाई छोडिदिने।
त्यो स्ट्राटेजी बनाउन सम्भावना छ।
त्यो स्ट्राटेजी अन्तर्गत यिनीहरू जाँदैछन्, जाने प्रबल सम्भावना छ। यो किन पनि छ भने अहिले तपाईँले विचार गर्नुपर्छ, यसपटक सुशीला कार्कीको गेम प्लान भनेको हर्क साम्पाङज्यूलाई पूर्वबाट घेरा हाल्ने, उहाँलाई खासै फैलिन नदिने, पूर्वबाट डाँडा काट्न नदिने, होइन, देशभरि फैलिन नदिने, रवि लामिछाने र बालेन शाहको हकमा एकदम उदार वातावरण बनाएर जेनजीको नाउँमा दलहरूलाई गाउँमै पस्न नदिने, सहरमै पस्न नदिने, भ्रष्टाचारी र देशघाती भनेर गाउँ गाउँबाट लाठो लिएर खेद्ने इन्भाइरोमेन्ट र त्यस्तो खालको चुनाव गर्न खोजिरहेको छिन्। अर्को कुरो, संसद पुनर्स्थापना भयो भने के होला? संसद पुनर्स्थापना भइसकेपछि बालेन शाहले महानगरपालिकाको मेयरबाट राजीनामा दिइसकेका हुन्छन्, उनी त पावरलेस हुन्छन् त्यतिखेरसम्म। त्यसकारण 11th आवरमा पुसभरिमा संसद पुनर्स्थापना हुने खेल पनि हुनसक्छ। प्रकाश सिंह राउतलाई प्रधानमन्त्री बनाउने भित्रभित्रै खेल चलेको छ। संविधान संशोधन गर्ने, जेनजी सहित ल्याउने, अन्तरिम संसद बनाउने, अन्तरिम संविधान बनाएर जाने भन्ने एक खालको एक्सर्साइज पनि भएको छ। अर्को कुरो, फागुन 21 गते चुनाव गर्न तपाईँले म्यादी प्रहरी भर्ना गर्नुभयो, राज्यका अरू के के तयारी छन्?
समय त धेरै छैन।
धेरै छैन। जब फागुन 21 मा तपाईँ चुनाव गर्न सक्नुहुन्न भने तपाईँ राष्ट्रपति कहाँ चुनाव सार्ने प्रस्ताव लिएर जानु भने यो म भनिदिन्छु कि विक्रम सम्वत 1999 सालमा जन्मिएका रामचन्द्र पौडेललाई अब जीवनमा धेरै तरक्की गर्नु छैन। उनी बुढेसकालमा यो जोखिम लिन सक्दैनन्। उनले संसद पुनर्स्थापनाको सिफारिस गरिदियो भने के हुन्छ? के हुन्छ? लडाइँ हुँदैन, तनाव हुँदैन। हो, विदेशी शक्ति केन्द्र कतै यही चाहन्छ कि संसद पुनर्स्थापना या चुनाव सार्ने प्रस्तावबाट भड्किएका रामचन्द्र पौडेलले संसद पुनर्स्थापना गरिदिए कि अदालत कि रामचन्द्र राष्ट्रपतिबाट भने त्यो बेलामा 58 साल नदोहोरिएला भनेर कसैले ग्यारेन्टी लिन सक्दैनन्। त्यो भएको हुनाले परिस्थिति बडो पेचिलो छ। ए यहाँ ऐरे गैरे भैरे गल्लीका जो मान्छे पनि भेट्यो प्रधानमन्त्री हुन्छु भन्छ, मन्त्री हुन्छु भन्छ, योग्यता क्षमता केही छैन, ट्याटुवाल, गजडी, ट्यापे, भङ्ग्या, ढुक्कीको खाने।
त्यही त सर, यो जेनजी आन्दोलन पछाडि जो जतिजना व्यक्तिहरू आइरहेका छन् नि, एउटा सामान्य सिङ्गर, एउटा सामान्य एउटा युट्युबर, एउटा सामान्य एउटा युवा जो अभियन्ता जस्ता व्यक्तिहरू नै यति बेला राजनीतिमा होमिरहेको अवस्था छ। यसले देशलाई कति असर पर्छ सर
राजनीति भनेको नि कसैले कसैलाई गरेको मिसकल होइन, याद गर्नुहोला। राजनीति भनेको राजनीतिक कर्मीले गर्ने हो। जसरी यो मोबाइल, यो युट्युब क्यामेरा कुनै अन्जान अजनबी मान्छेको हातमा सुम्पिएर उसले उत्कृष्ट भिडियो बनाउन सक्दैन, तपाईँको हातमा छ, तपाईँको बसमा छ, म पनि नसक्न सक्छु। मेरो काम त इन्टरभ्यू दिने हो। यो चेयरमा बसेर जसरी तपाईँले यस्तै सवाल जवाफ मेरो जस्तै जवाफ दिन नसक्नु होला, तपाईँको जस्तै क्यामेरा चलाएर मैले नखान सक्छु नि, मेरो सिप कौशल छैन। त्यसकारण अमिताभ बच्चन जस्तो भारतवर्षको सबभन्दा उत्कृष्ट सेलिब्रेटी राजनीतिमा आउनुभयो, बफोर्स काण्ड लगाएर सिद्धिएपछि हेमावती नन्दन बहुगुणा भन्ने भावी प्रधानमन्त्रीलाई हराएर उहाँले अत्याधिक मतका साथ इलाहाबादमा चुनाव जित्नुभयो। अन्तिममा के कन्फेसन्स गर्नुभयो थाहा छ? I am not fit for politics, म राजनीतिमा योग्य छैन अनि तपाईँलाई अर्को कुरो भनिदिन्छु, डिएगो म्याराडोना जीवित हुँदाखेरि उहाँलाई अर्जेन्टाइनाको राष्ट्रपति हुनको लागि प्रस्ताव आयो।
भनेर अभिव्यक्ति दिनुभयो।
उहाँले के भन्नुभयो थाहा छ? राजनीति गर्ने भनेको राजनीतिक कर्मीले हो। म जस्तो अनाडी मान्छे फुटबलको पो खेलाडी हो, अनाडी मान्छे भोलि राष्ट्रपति जिती भने मेरो देश बर्बाद हुन्छ, किनभने मलाई राजनीति गर्न आउँदैन।
जित्न त म जित्छु भने। आज युक्रेनमा के भइरहेछ, डोनाल्ड ट्रम्पसँग संवाद गरिरहेका छन्, अहिले रुसले अट्याक गरिरहेको छ। यही सर्भेन्ट अफ पिपुल नामक मेगा सिरियलबाट उदाएको कमेडियन, हेर्दा सकल अनुसारको नक्कल दुरुस्तै रवि लामिछाने जस्तो काटीकुटी देखिने त्यो भ्लादिमिर जेलेन्स्कीले बर्बाद बनायो कि बनाएन? हो, अब यहाँनिर तपाईँले नसोधे पनि अन्तिममा म एउटा कुरा भन्छु, रमेश लेखकले के बयान दिन्छन्, अहिले उनले आफ्ना कुराहरू राख्दैछन्।
छानबिन आयोगमा उहाँ पुग्नु भएको छ।
सम्भवतः अब उनको बयानपछि जनआस्थामा न्युजमा आएअनुसार केपी शर्मा ओलीज्यूले तपाईँ गुन्डुवासी हुनुहुँदो रहेछ, विगतको एउटा कुरामा तपाईँ प्रतिशोध लिइरहनु भएको छ गौरीबहादुर कार्कीजी, मेरै घरमा चिया खान आउनुहोस् भनेर आमन्त्रण गर्नुभयो अरे भन्ने कुरा पनि आएको छ।
होइन, केपी शर्मा ओलीले त छानबिन आयोगमा म गएर इन्कार गर्नुभयो त्यहाँको बयान दिन है, त्यो किन गर्नुभयो?
हो, यहाँनिर के छ भने जनआस्था न्युजले त्यो अडानमा हुनुहुन्थ्यो, तर अस्ति प्रधान सेनापति अशोकराज सिग्देलजीले जुन खालको बयान दिनुभएको छ जेनजी मुभमेन्टको बारेमा आयोगलाई, त्यो बयानको कारण केपी शर्मा ओलीज्यूलाई भित्रभित्रै अप्ठ्यारो पार्न खोजिएको र प्रतिवेदनको मूल अंश पेट बोलीमै केपी शर्मा ओलीज्यूको कैफियत छ, उहाँको गडबडी छ भनेर लेख्न खोजेको हुनाले उहाँलाई धेरै धपेडी भएको छ, टेन्सन भएको छ र उहाँ बयान दिएर आफूलाई क्लियर गर्न चाहनुहुन्छ भन्ने कुरो पनि जनआस्थाले उठाएको छ।
मलाई बरु गोली हान्नुहोस् म बयान दिन्न भन्नुभयो त।
अब यो कति मिडियाबाजी हो, कति चिया कपको तुफान हो, कति यथार्थ हो, I don't know.
ठिक छ, ठिक छ। अब अन्तिममा एउटा मात्रै प्रश्न यहाँलाई, अब हामीले जसरी सुरु गरेका थियौँ श्रम संस्कृति पार्टीको अध्यक्षको कुरा, हर्क साम्पाङको कुरा, अब यति बेला दुर्गा प्रसाई पनि त्यहाँ उहाँको क्षेत्रमा गएर हर्क ठिक छ नै भनेर बोलिरहेको भन्ने कुरा छ।
Please.
यसले हर्कलाई साथ दिन खोजेको हो कि यो के हो? यसको यो सङ्केत के हो सर? यो उहाँहरूले हर्क साम्पाङलाई उहाँले साथ दिन खोज्नुको उद्देश्य के हो?
मिस्टर दुर्गा प्रसाई केही समय यता क्राइसिस जोनमा छन्। उनले हर्क साम्पाङको पहिला एमएनओवादी, बाहुन छेत्री लखट्टी अभियानकर्ता आदि इत्यादि भनेर बदनाम गरे, त्यसको मूल्य उनी नराम्रोसँग चुकाउन पुगे।
अहिले चाहिँ हर्क ठिक छन् भन्नुको उद्देश्य चाहिँ के हो?
अनि उनले बिचमा फेरि यत्रा यत्रा ढोल लिएर राई लिम्बूहरू आउँछन्, भोट हाल्ने बेला कहाँ हाल्छन् हर्क साम्पाङलाई भनेर खिसी टिहुरी गरे। उनकै आधार इलाका, उनकै नाकै मुनि गएर बिर्तामोडमा हजारौँ हजार श्रम संस्कृति पार्टीका नरनारीहरू, दाजुभाइ दिदीबहिनीहरू, महिला सज्जन वृन्दहरू सबै ओर्लिएर गाउँ गाउँ बस्ती बस्तीबाट आएपछि उनको सातो पुत्लो हंस उडे जस्तो छ र उनी प्याचअपको मोडमा देखिएका छन् र सम्बन्ध बनाउन खोजेका छन्। तर उनको अतिवादी चिन्तन, खास गरी मूलवासीलाई हेर्ने दृष्टिकोण उनको अतिवादी छ। उनी वास्तवमा पहिचान पक्षधरहरूलाई धेरै हेप्छन्, उनी एकल जातिवादी सोचका छन्। उनी एक हिसाबले भन्नुपर्दा नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर अर्थात् आत्ममुग्धताबाट ग्रस्त, मभन्दा ठुलो कोही छैन भन्ने फ्रेडरिक नित्सेवादी हुनाले उनी फेरि राजनीतिमा धेरै पछाडि पनि धकेलिएका छन्।
होइन, उहाँको अभिव्यक्तिले हर्क साम्पाङको मत बढ्ने सम्भावना छ कि छैन? यो यहाँले गरेको प्रश्न मैले।
उनलाई भरोसा गर्नु हुँदैन, उनी भरोसा लायक मान्छे होइनन्, उनी उपयोगितावादी छन्। त्यस कारणले गर्दाखेरि अब दुर्गा प्रसाईले कहाँ हर्क साम्पाङज्यूलाई दखलअन्दाजी दिन सक्छन्? हर्क साम्पाङज्यू भने त म प्रधानमन्त्री बनेर यस I can do, म भविष्यमा प्रधानमन्त्री बनेर यो देशको विकास गर्न सक्छु भनेर उद्दाम सपना लिएर अगाडि बढ्ने मान्छे कहाँ दुर्गा? अब भेलु बाजेको अनुपस्थितिमा मान्छेलाई निन्द्रा नलाग्दा राति राति हँसाउने मान्छे तुलनै हुँदैन।
हस्, धन्यवाद सर समयको लागि।
Never compare. Thank you.